लाइफलाइन मिडियाको प्रस्तुति।
देश विदेशमा रहनुभई लाइफलाइन मिडियाको यो युट्युब च्यानल हेर्नुहुने सबै दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। म हुँ यहाँहरूको चिरपरिचित ज्योतिषी गुरु दीपक सुवेदी अथवा दीपक गुरु। राशिफल लगायतका विभिन्न प्रस्तुतिहरूमा जिज्ञासा अथवा कमेन्ट स्वरूप आएका के के जिज्ञासाहरूलाई मैले आजको यो प्रस्तुतिमा समाधान गर्ने प्रयत्न गर्न गइरहेको छु। धेरै महानुभावहरूले धेरै प्रकारका चाहिँ कमेन्टहरू, प्रतिक्रियाहरू दिनुभएको छ। सबैमा म क्रमशः जाउँला। त्यसमा अहिलेलाई आजको चाहिँ यो प्रस्तुतिमा मलाई यहाँहरूसँग बताउँ जस्तो लागेको एउटा प्रस्तुति, एउटा चाहिँ जिज्ञासा आएको छ। सरला खड्काजीले लेख्नुभएको जिज्ञासा हो र त्यस्तो जिज्ञासा अन्यत्र पनि आउँछ, अन्य महानुभावहरूको पनि आउने गर्छ। विभिन्न प्रसङ्गहरूमा, विभिन्न अवस्थाहरूमा त्यो जिज्ञासा, त्यस्तो जिज्ञासा आउने गर्छ। त्यो जिज्ञासा के हो भनेदेखि जस्तो चाहिँ दाहिने आँखा फरफराएको छ भनेर उहाँले चाहिँ लेख्नु भएको थियो। दाहिने आँखा फरफराउने अथवा बायाँ आँखा फरफराउने अथवा अन्य अङ्गहरू फरफराउने, कहिले हात फरफराउने, कहिले चाहिँ भनौँ अब पेटहरू, अन्य अन्य स्थानहरूमा चाहिँ त्यो अङ्ग फरफर गर्ने हुन्छ। यसका फलहरूको चाहिँ विषयमा चाहिँ लक्षण शास्त्रमा धेरै कुराहरू लेखिएको छ। मैले चाहिँ छोटो समयमा धेरै कुराहरू त बताउन भ्याइँदैन, तर मैले सरलाजीले जुन जिज्ञासा गर्नुभएको थियो र त्यसमा अन्य महानुभावहरूको पनि, अन्य व्यक्तिहरूको पनि त्यस्तो जिज्ञासाहरू बेला बखतमा आउने गर्छ र मैले यी कुरा सबैलाई होस् भनेर त्यो विषयमा अन्य महानुभावहरू पनि त्यसमा के हो त यसको फल भन्ने कुराहरू चाहिँ लागिरहेको हुन्छ र अनि चाहिँ यो बताइदिँदाखेरि सबैलाई यसबाट राहत मिल्नेछ अथवा जानकारी मिल्नेछ भन्ने सोचेर मैले यो कुरामा गर्न गइरहेको छु। जस्तो एउटा प्रसङ्ग आउँछ यो चाहिँ रघुवंशको उसमा पनि, जस्तो भगवान रामलाई चाहिँ राम र सीताको विषयमा, जस्तो सीतालाई जब रावणले चाहिँ हरिसकेपछि अनि एउटा लोकोपवादबाट चाहिँ मुक्त हुन र साथमा सीतालाई पनि एउटा सुरक्षित उसको लागि भनेर चाहिँ वाल्मीकि आश्रममा चाहिँ गुरुको सान्निध्यतामा सीतालाई राख्ने भनेर भगवान रामको विचार हुन्छ। अनि त्यसपछि रामले सीतासँग भन्नुहुन्छ कि अब गुरु आश्रममा जाउँ अथवा कहीँ जाउँ भनेर चाहिँ भन्ने क्रममा अनि सीतालाई दायाँ आँखा फरफराउँछ। फरफराइसकेपछि उहाँलाई थाहा भयो मलाई आज केही नराम्रो हुँदैछ भन्ने कुरा चाहिँ हुन्छ र अनि त्यसपछि हुँदै जाने क्रममा उहाँलाई वाल्मीकि आश्रममा गइसकेपछि मलाई पहिला नै यो यस्तो खालको थियो, तर म गुरुको सान्निध्यता प्राप्त गर्न आएँ, भलै चाहिँ यो एउटा परिस्थितिले यो भए पनि म गुरुको सान्निध्यतामा आएँ, भलै एउटा गृहस्थबाट यो भए पनि मेरो लागि राम्रो हो भन्ने अर्थ गर्नुहुन्छ त्यहाँनिर चाहिँ जानकी सीताले। अब मैले यहाँनिर यहाँहरूलाई यो बोध होस् भनेर यो प्रसङ्ग जोडेको हुँ। र मूलत के भनिन्छ भनेदेखि पुरुषहरूलाई दाहिना अङ्ग फरफराएको राम्रो, महिलाहरूलाई वाम अङ्ग अथवा बायाँ अङ्ग फरफराएको राम्रो र दायाँ अङ्ग महिलालाई फरफरायो भने नराम्रो र बायाँ अङ्ग चाहिँ पुरुषलाई फरफरायो भने नराम्रो भन्ने चाहिँ मान्यता छ। शास्त्रमा पनि ती कुराहरू पाइन्छ। व्यवहारमा पनि अधिकांशमा यो कुरा घटेको छ। जस्तो महिलाहरूमा दायाँ अङ्ग फरफरायो, दायाँ आँखा फरफरायो भनेदेखि आँखादेखि लिएर अङ्ग अङ्गको अलग अलग लक्षण पनि छ, त्यसमा फेरि अलग अलग अङ्गको अलग अलग लक्षणहरू छ। मैले यहाँ आँखाको प्रसङ्गलाई सङ्केत गर्न खोजेँ। यदि चाहिँ महिलाको दायाँ अङ्ग फरफरायो भनेदेखि त्यति राम्रो मानिँदैन, यसै गरी पुरुषको बायाँ अङ्ग फरफरायो भने राम्रो मानिँदैन। तर त्यहाँनिर एउटा कुरा के छ भनेदेखि जस्तो राशिमा पनि स्त्री राशि हुन्छ है, जस्तो वृष राशि स्त्री राशि हो, कर्कट राशि स्त्री राशि हो, कन्या राशि स्त्री राशि हो हैन। अनि त्यसपछि पुरुष राशि हुन्छ। जस्तो सम विषम भन्ने जस्तै सम राशिहरू चाहिँ स्त्री राशि हुन्, विषम राशिहरू पुरुष राशि हुन्। अनि त्यसपछि गएर त्यहाँ राशिको नि भूमिका हुन्छ है। सबै जस्तो मानिलिनुहोस् व्यक्ति चाहिँ जेन्डरमा चाहिँ पुल्लिङ्गी छ तर राशि उसको चाहिँ स्त्रीलिङ्गी छ भनेदेखि त्यसलाई बायाँ अङ्ग फरफराएको पनि राम्रो हुन सक्छ, एउटा कुरा त्यहाँ यसरी भन्नु। र यदि जेन्डरमा चाहिँ ऊ स्त्रीलिङ्गी हो तर राशि चाहिँ उसको चाहिँ पुरुष राशि छ भनेदेखि उसलाई दायाँ आँखा फरफराए पनि राम्रो हुन्छ है, यो कुरा बुझ्नु होला। त्यसै गरी त्यहाँनिर फेरि चाहिँ राशिको पनि अंशाको पनि कुरो हुन्छ, अथवा राशिले कुन होरा खाएको छ त्यो कुरा पनि भूमिका हुन्छ त्यसमा। यो यसरी हुन्छ। र मैले यहाँनिर के भन्न खोजेको भने यो हुनलाई यस्ता कुराहरू गर्दाखेरि एक खालको रूढिवाद भन्ने, अन्धविश्वास भन्ने पनि मान्यता छ, तर भनेर के गर्ने, रूढिवाद भने पनि के गर्ने, अन्धविश्वास भने पनि के गर्ने, तर फेरि यो अङ्ग लक्षणहरूमा, अङ्ग विज्ञानहरूमा यी कुराहरू देखिएको छ र कतिपय ठाउँहरूमा यस्ता घटनाहरू पनि घटेका छन् जसको चाहिँ जेन्डर एउटा र राशि चाहिँ त्यसको विपरीत पर्नेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ फल ठ्याक्कै लोकमा भनिएको फलको विपरीत पनि पर्न गएको हुन्छ र उहाँहरूलाई त्यति धेरै यसमा चासो नभएको हुनसक्छ। राशि पनि चाहिँ उही र चाहिँ जेन्डर पनि उही हुँदाखेरि चाहिँ फेरि फलहरू त्यही भनेको फलहरू ट्याक्कै पर्न जान्छ। अनि र अङ्ग फरफराउने आदि इत्यादिहरूमा चाहिँ अशुभ मानिएको अङ्ग फरफरायो भनेदेखि अशुभ नै घट्ने हुन्छ र त्यसलाई फेरि कतिलाई फेरि त्यो चाहिँ ठ्याक्कै चाहिँ घटेरै छाड्ने पनि हुन्छ। तर घट्नलाई त्यो चाहिँ दुवैलाई घटेको हुन्छ, तर कतिले चाहिँ के हो भनेदेखि राशि एउटा हुने र चाहिँ लिङ्गी एउटा हुने हुँदाखेरि चाहिँ त्यसमा चाहिँ तारतम्य नमिल्दाखेरि फल मिश्रित हुन जाने हुँदाखेरि अनि त्यो फल ठ्याक्कै लागेको अनुभूति हुन अलिक गाह्रो पर्ने हुँदाखेरि त्यहाँनिर फेरि त्यो मान्यता कम राख्ने पनि भएको हो। तर यदि यहाँलाई यसमा सहज तरिकाबाट चाहिँ हामीले छुट्याउन सक्ने उपाय के हो भनेदेखि यहाँलाई चाहे तपाईँ पुरुष हुनुहोस् चाहे स्त्री हुनुहोस् है, तपाईँको चाहे दायाँ आँखा होस् चाहे बायाँ आँखा होस्, त्यो फरफराउँदाखेरि कुन फरफराउँदाखेरि राम्रो भएको छ त्यो ख्याल गर्नुहोस्, कुन फरफराउँदाखेरि नराम्रो भएको छ त्यो ख्याल गर्नुहोस्। अनि त्यसपछि त्यसरी नै अर्थ लगाउनुहोस्। चाहिँ महिला हुँदैमा दायाँ आँखा जो फरफराउँदा नराम्रो हुन्छ भन्ने नि सबैलाई हुँदैन, अधिकांशलाई हुन्छ हैन। पुरुष हुँदैमा चाहिँ बायाँ आँखा फरफराउँदैमा नराम्रो हुन्छ भन्ने नि सबैलाई हुँदैन, अधिकांशलाई हुन्छ, केहीलाई हुँदैन हैन। त्यस हुनाले हो त्यो तपाईँहरू केही भित्र पर्नुभयो भनेदेखि ठ्याक्कै त्यो जे भनिएको छ चाहिँ लोकमा व्यवहारमा त्यो चाहिँ नपरेर अन्य पनि पर्न सक्छ, यसरी बुझिदिनु होला। यो अङ्ग फरफराउने विषयका कुरा यो हो। चाहिँ यसको चाहिँ लक्षणहरू घटित चाहिँ हुन्छ, चाहिँ फलहरू लाग्छ, तर फल कसलाई कसरी लाग्ने भन्ने चाहिँ यो बुझ्नु होला। मैले आजको प्रस्तुतिमा यो बताएँ। फेरि पनि यस्ता जिज्ञासाहरू आएछन् भने म गरौँला। र धेरै महानुभावहरूले के के कुराहरू पठाइराख्नु भएको छ, मैले क्रमशः त्यसलाई लिनुपर्नेलाई है, मैले अब जसलाई उपयुक्त ठान्छु, सबै उपयुक्त पनि हुँदैनन् हैन। जस्तो राशिफल बताउँदै क्रममा भयो, आरोग्य विज्ञानको क्रममा भयो र लाइफलाइन मिडियाले मसँग लिएको इन्टरभ्यूका कुराहरूमा भए, ती कुराहरूमा मैले कतिलाई मेरो उसलाई स्वाभाविक देख्छु, म ती कुराहरूलाई क्रमशः व्यक्त गर्दै पनि जाउँला, किनभने समयको पनि कुराहरू छन्। त दर्शक महानुभाव, सरला बहिनीले 4 महिनादेखि कन्टिन्यू रूपमा दाहिने आँखा फरफराइरहेका कुराहरू गर्नुभएको छ। र सरला बहिनी, तपाईँलाई दाहिने आँखा फरफराउँदाखेरि अन्य समयहरूमा पनि विगतका दिनहरूमा पनि नराम्रै भइरहेको अनुभव छ भने तपाईलाई यसमा अलिकति सावधानी हुन पर्ने कुराहरू देखिएको छ। जस्तो तपाईँ लिङ्गी रूपमा चाहिँ स्त्रीलिङ्गी हुनुभयो, तर तपाईँको राशि पुरुष राशि छ अथवा अन्य ग्रहहरूको स्थिति पनि त्यो छ हैन, अथवा ग्रहमा डिग्रीका कुराहरू मैले अगाडि बताइसकेको छु त्यो छ, अथवा पुरुष तत्त्व बढी छ ग्रहको हिसाबबाट ज्योतिषीय चाहिँ क्यालकुलेसनमा पुरुष तत्त्व तपाईसँग बढी छ भनेदेखि फेरि दाहिने आँखो फरफराएर तपाईलाई नराम्रो हुने होइन, हैन त त्यो त्यसलाई पनि बुझ्न जरुरी छ भन्न खोजेको। यो सिद्धान्त अन्य सबै महानुभावहरूलाई लागू हुन्छ। तपाईँ मान्छे पनि स्त्रीलिङ्गी, राशि पनि स्त्रीलिङ्गी र ग्रहहरूको चाहिँ तात्विक उसमा पनि स्त्री कारकत्व बढी भयो भनेदेखि चाहिँ तपाईँलाई दाहिने आँखो फरफराउँदाखेरि नराम्रो हुन्छ, त्यो कन्फर्म कुरा हो। होइन भनेदेखि तपाईँ त्यो धेरै डराउनु पर्दैन होइन। कतिपय मान्छेहरूलाई स्त्रीलिङ्गी हुँदाहुँदै पनि दाहिने आँखो फरफराउँदाखेरि चाहिँ प्रगतिको सूचक पनि हुनसक्छ भन्ने कुरालाई यसरी बुझ्नुहोला भन्न खोजेको मैले। र अन्य महानुभावहरूको हकमा पनि यो कुरा लागू हुन्छ, यसरी बुझौँ भन चाहिँ त्यस्तो छ भनेदेखि चाहिँ दाहिने आँखो भनौँ न आँखा फरफराउँदाखेरि शुभ अशुभ हुने कुरालाई लिएर यहाँहरूसँग त्यस्तो क्युरिसिटी छ, त्यस्तो अथवा जिज्ञासा छ भनेदेखि यसरी बुझिदिनु होला भन्न खोजेको मैले मेरो मसँग भएको ज्ञानलाई मैले यसरी सेयर गर्न खोजेको कुराहरू भयो। त दर्शक महानुभावहरू, मैले यो लाइफलाइन मिडियामा मैले राशिफलहरू प्रस्तुत गर्दाखेरिको अवस्थामा, त्यसै गरी आरोग्य विज्ञान नामक चाहिँ प्रस्तुति गर्दाखेरि र साथमा चाहिँ यो मिडियाले मसँग एउटा इन्टरभ्यू लिएको थियो केही समय अगाडि। त्यो धेरै महानुभावहरूले हेर्नुभएको छ तर पुरा कम्प्लिट हेर्नुभएको छैन जस्तो लागेको छ। कतिपय महानुभावहरूले गरेको प्रतिक्रियाहरू हेर्दाखेरि जस्ट प्रतिक्रिया दिनकै लागि नेगेटिभ सेन्स व्यक्त गर्नका लागि मात्रै क्लिक गरेर नेगेटिभ मात्रै सेन्स लेखेर छोडेको पनि हुन सक्ने हो कि भन्ने खालको मलाई लागिरहेको छ। यदि साँच्ची नै यहाँहरूलाई त्यस्तो यो इन्टरभ्यूसँग त्यस्तो कुनै चाहिँ ऊ छ भनेदेखि यहाँहरूले कृपया पुरा रूपमा हेरिदिनु होला है। मैले किनभने सकेसम्म मेरो आफ्नो बुद्धि विवेकले भ्याएसम्म त्यहाँ प्रश्नकर्ताले चाहिँ सोधेका प्रश्नहरूको उत्तर र साथमा अहिलेको वर्तमान परिस्थितिले सोधिरहेका कुराहरू पनि मैले सकेसम्म मेरो खुबीले भ्याएसम्म व्यक्त गर्ने कोसिस गरेको छु र जेन्युन कोही प्रश्नहरूको अथवा जेन्युन जिज्ञासाहरूको बारेमा म फेरि पनि यहाँहरूसँग चाहिँ समय निकालेर म प्रस्तुत हुनेछु भन्ने मेरो योजना छ। किनभने के के असाध्यै राम्रा सुझाव सल्लाहहरू आएका छन्, अझै मैले प्रकाश पार्न पर्ने कुराहरू पनि आएका छन्, म त्यसलाई फेरि पनि गर्नेछु। र साथसाथमा मलाई एउटा कुरा यहाँहरूसँग के प्रार्थना गर्दछु अथवा अनुरोध गर्दछु भनेदेखि हामीले चाहिँ नराम्रो गर्ने होइन है, चाहिँ यो जीवन अमूल्य जीवन पाएका छौँ, यो जीवनमा हामीले सकेसम्म राम्रो काम गरेर चाहिँ सके सबैलाई हित हुने काम गर्ने हो, नसके अहित हुने काम कसैलाई नै गर्ने होइन। अनि यो सिद्धान्तबाट हामी अगाडि बढिरहेका छौँ र लाइफलाइन मिडियाका चाहिँ सञ्चालकहरूले पनि त्यही अनुसारले व्यवहार गरिराख्नु भएको छ। त्यस हुनाले यहाँहरूले लाइफलाइन मिडियाका प्रस्तुतिहरू विशेष गरेर मसँग रिलेटेड चाहिँ प्रस्तुतिहरूलाई यहाँहरूले पुरा हेरेर अनि चाहिँ कमेन्ट गरिदिनु भयो भने म खुसी हुनेछु। फेरि त्यसमा मेरो गल्ती कमी कमजोरी औँलाइदिनु भयो भने म असाध्यै खुसी हुनेछु। त्यहाँनिर म अझै प्रयत्न गर्नेछु, यहाँहरूको को साथमा म सँगै अगाडि बढ्ने चाहिँ बाचा गर्दछु। त दर्शक महानुभावहरू, यहाँहरूले प्रतीक्षा गर्नुहोला, मैले त्यो विशेष विशेष जिज्ञासाहरूको विषयमा म क्रमशः आउनेछु। त दर्शक महानुभाव, आजको यो प्रस्तुतिबाट म बिदा चाहन्छु। यहाँहरूको दिन, यहाँहरूको समय, यहाँहरूको काम कार्य शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।